लागू हुँदैन? किन हुँदैन आज भन्नुहोस् त? दुई पात एक सिरो नटिपिकन आफ्नो चुलो जल्दैन आदिवासीको। सबैभन्दा राम्रो भन्दा राम्रो व्यवस्था दिन्छौँ, पहाड तराई डुवर्सलाई मिलाएर होइन, गथी छाडा प्रकारले राजनीति गरेको होइन मैले। मेरो छोरा छोरीहरू आज फ्रस्ट्रेसन मुडमा किन ड्रगिस भएर घुम्दैछ?
श्रीमान लक्ष्मण लिम्बूज्यूको चुनावी सभालाई सम्बोधन गर्नुहुँदैछ।
तुलसीपाडाको यो प्राङ्गणमा चुनावी सभाका सभा अध्यक्ष महोदय, यस सभालाई अंशग्रहण गर्नु आउनुभएका भर्खरै मात्र भारतीय जनता पार्टीमा समर्थन गर्नुभएका बोडो कम्युनिटीका सम्पूर्ण परिवारहरू, सँगसँगै भारतीय जनता पार्टीका मण्डल, यो क्षेत्रका जति पनि मण्डलहरू हुनुहुन्छ सबैलाई मेरो हृदयबाट धेरै माया सम्झना छन्। अनि पार्टीका कार्यकर्ताहरू, भारतीय जनता पार्टीका कार्यकर्ताहरू सबैलाई मेरो माया सम्झना रहिरहोस्। अनि गोर्खा जनमुक्ति मोर्चाका जयगाउँदेखिको लिएर विभिन्न क्षेत्रहरूबाट आउनुभएका जनप्रतिनिधिगण सबैलाई धेरै धेरै धन्यवाद दिँदै आज हाम्रा सिके भाइ बेङ्गलोरबाट अनि हाम्रो विनिता बहिनी अनि हाम्रा लक्ष्मी बहिनी उसको साथीहरू जसले आज बेङ्गलोरबाट केही समय अगाडि यो चुनावको निम्ति ब्रोडकास्ट गर्न विभिन्न क्षेत्रहरूमा लागि पर्नु भएको छन्, उहाँलाई पनि मेरो हृदयबाट धेरै धन्यवाद दिन चाहन्छु। र विशेष गरी तुलसीपाडाका सम्पूर्ण जनतालाई, रेती फरेस्ट बस्तीका, कालापानी बस्तीका, गढगाउँ, दुम्सीपाडा, रामझोडा, चिया कमानका, लक्कीपाडाका, हन्तापाडाका, दलमोड बस्तीका सबै सबै परिवारलाई आज जुन प्रकारले धेरै समय पश्चात है तपाईँहरू त मलाई भुलिनुभयो, तर मैले त्यति बेला भनेको कुरा डुवर्स चाहिँ मेरो मुटु हो भनेको कुरा चाहिँ आजसम्म यथावत छ है दाजुभाइ दिदीबहिनी हो। डुवर्सको सबै दाजुभाइ दिदीबहिनीले त बिमल गुरुङ र गोर्खा जनमुक्ति मोर्चालाई बिर्सिनु भएको छ। कोही बीजेपीमा पसेको छ, कोही टिएमसीमा पसेको छ, कोही सिपिएममा पसेको छ, कोही कङ्ग्रेसमा पसेको छ। तर आज सम्म म आफ्नो जातिको लागि, माटोको लागि, क्षेत्रको लागि, तराई डुवर्सको लागि लडिरहेका छु। यहाँको गोर्खा, आदिवासी, राजवंशी, कोचे, मेचे, रावा, टोटो, बङ्गाली, बिहारी, मारवाडी, मुस्लिम सबै सबै दाजुभाइ दिदीबहिनीको लागि यो क्षेत्रबाट नै उन्मुक्ति भएर जाओस् भन्नको खातिर आज लागि परेका छु। र आज समय मिल्यो, यो क्षेत्रमा आउने समय मिल्यो, तपाईँहरूसँग हातेमालो गर्ने समय मिल्यो। हाम्रो लक्ष्मण लिम्बूको एउटा चुनावी सभामा धेरै कुरालाई काटेर म यहाँ आज आएको हो, किनभने पर्सिको दिन भारतका गृहमन्त्री अमित शाहज्यू दार्जिलिङ आउनुहुन्छ। त्यसले गर्दाखेरि मैले धेरै काम छोडेर पनि आज यो दुम्सीपाडा एरियामा जुन प्रकारले यो भेगमा आज तपाईँहरूसँग पुरानो यादगार, पुरानो एउटा रिलेसन मैले फेरि पनि जागरुक गर्न चाहेको हौँ। र आज टिएमसीको दाजुभाइहरू पनि आज घरबाट, गाउँबाट, क्षेत्रबाट, खिड्कीबाट सुनिरहनु भएको होला। सबै सबैलाई मेरो माया सम्झना रहिरहोस् है।
मान्छेको चोला भोलि होला कि नहोला, जबसम्म छौँ कर्म गरेर देखाउनु पर्छ होला भन्ने कुरा राखेर मर्दाको मलामी बिहाको जन्ती हौँ है हामी, मर्दाको मलामी बिहाको जन्ती हौँ। पार्टी अहिले आउँछ भरे जान्छ, भोलि आउँछ पर्सि जान्छ। पार्टी भन्ने कुरो भारतको एउटा सिस्टम बनिएको छ, तर जाति अस्मिता र माटो भन्ने कुरो चाहिँ हाम्रो बाजे बोजू पुर्खाले जुग जुगदेखि एउटा उहाँले स्याहार सुसार गरेर बसेको कुरा हो र यो चिजलाई हामीले कदापि भुलिनु हुँदैन। अहिले हामी यो इलेक्सनको बेलामा तुतुमेमे गर्छौँ, घरि त कङ्ग्रेसलाई गाली गर्छौँ, घरि त टिएमसीलाई गाली गर्छौँ, घरि त बीजेपीलाई गाली गर्छौँ, घरि त सिपिएमलाई गाली गर्छौँ, अन्य अन्य पार्टीका राजनेताहरूलाई गाली गर्छौँ। हाम्रो मेन्टालिटी नै त्यस्तो भएको छ गाली गर्ने। कमान बन्द छ, कमानमा हाजिरा पाएको छैन, 252 रुपियाँमा आज रोजगार गर्नु परेको छ, पलायन भएर दिल्ली र बम्बई बेङ्गलोरमा आज रोजगार गर्न पुगिरहेको छ, तर यहाँ विरोध गर्न छोडेको छैन, विरोध गर्न छोडेको छैन, विरोध गरि नै रहेको हुन्छ, गरि नै रहेको हुन्छ। किनभने यो इलेक्सनको सिस्टम के त पार्टीको सिस्टम नीतिले गर्दाखेरि आज हामी यो प्रकारले जिउन पर्नेछ। तपाईँले हेर्नुहोस् त, यो तुलसीपाडाको एरियाको मानिसहरूको अवस्था, तुलसीपाडाको क्षेत्रको सम्पूर्ण जनताको प्रत्येक घरहरूबाट एक एकजना व्यक्ति, दुई दुईजना व्यक्ति बेङ्गलोरमा होला, दिल्लीमा होला, बम्बईमा होला, विभिन्न क्षेत्रहरूमा होला। के कारणले गएको? खानु नपाएर गएको हो, मजा गर्नु गएको हो, मौज मस्ती गर्नु गएको हो? भन्नुहोस् त, यहाँबाट पलायन किन हुनु पर्यो? घरबार छोडेर आज किन जानु पर्दैछ त? यहाँ रोजगार छैन दाजुभाइ दिदीबहिनी हो, काम छैन। आज पढेर लेखेर पनि आज रोजगार हुन सक्दैन। धेरैभन्दा धेरै शिक्षा अध्ययन गरेर पनि आज हाम्रो छोराछोरीले नोकरी पाउँदैन, नोकरीदेखि वञ्चित छ। यसै कारणले गर्दाखेरि पढेर लेखेर पनि आज बाहिर जानुपर्ने अवस्था छ। आमा मर्दाखेरि पनि आज छोरा आउनु पाउँदैन, बाउ मर्दा पनि आज छोरी आउनु पाउँदैन। यस्तो अवस्था घरको अवस्थाले गर्दा, घरको व्यवस्थाले गर्दाखेरि आज हामी यहाँबाट छोडेर जानुपर्छ। आमा मर्दाखेरि पनि घरमा आउन पाउँदैनौँ, बाउ मर्दाखेरि पनि पाउँदैनौँ। भिडियो कलमा अहिले सजिलो छ, फोन छ, भिडियो कलमा आमाको लास लगेको हेर्नुपर्छ, बाउको लास लगेको हेर्नुपर्छ दाजुभाइ दिदीबहिनी हो। समयको परिस्थितिले गर्दाखेरि, समयको आज बाध्यताले गर्दाखेरि मेरो भाइहरू बहिनीहरू आज पलायन हुनु परेको। तर राजनेताहरूले, राजनीति गर्ने लिडरहरूले आज यो नियम किन बनाउँदैन, यो विषय किन बनाउँदैन? आज मेरो घरको तल्लोपट्टिको गाउँको घरको मान्छेहरू आज किन यो घर छोडेर जाँदैछ, किन गाउँ छोडेर जाँदैछ भन्ने कुरा किन सोच्दैन? आफ्नो गोजी भर्यो भने, आफ्नो थैलो भर्यो भने अरू जेसुकै होस् भन्ने एउटा कुरा राख्छ। यो चिज उचित होइन, यो चिज उचित होइन है दाजुभाइ दिदीबहिनी हो। त्यसले गर्दाखेरि आज हामीले हाम्रै गाउँको धने बिरे च्याप्टे नेप्टे जो पनि होस्, कमसेकम हाम्रो घरमै बसेर खोले खाउँ कि ढेँडो खाउँ कि सिस्नु खाउँ, सोल्दरै खाउँ किन, हामी गाउँमै बसेर खाउँ न हौ। गाउँमा नै रोजीरोटी गरेर आज हामी हाते मालो गरेर आफ्नो जिन्दगी चलाउन किन परदेश गएर आज जिन्दगी जिउनु पर्ने भन्ने कुरा आज हामीले अगाडि लगिरहेको छौँ। यो सबै कुरोहरूको दोषारोपण भारत स्वतन्त्र भएको यत्रो वर्ष बितेर जाँदाखेरि यहाँ राजनीति गर्ने नेताहरूले, राजनीति गर्ने लिडरहरूले आज विभिन्न क्षेत्रको लिडरहरूले आज यसरी इस्तेमाल गरेका छन्। यहाँ एउटा भाइ छ सञ्जय लामा भन्ने भाइ, यो भाइलाई इस्तेमाल कति गर्यो लिडरहरूले, यो भाइलाई कति इस्तेमाल गर्यो, कसैलाई कुट्नु लगायो होला, कसैलाई तोड्नु लगायो होला, कसैलाई के गर्नु लगायो होला, उसको लाइफ बर्बाद भयो।
कसैले उसको लाइफ सोचेको छैन त्यो भाइको, कसैले याद गरेको छैन। उसको एज ढल्किँदै जान्छ, ढल्किँदै जान्छ, ऊ पनि बुढो हुन्छ, उसको छोराछोरी हुन्छ, नाता नातिनी हुन्छ, उसको लाइफलाई आज सत्यनाश भएको कसैले देख्दैन। तर पार्टीको नेताहरूले चाहिँ उसलाई इस्तेमाल गरि नै रहेको हुन्छ, गरि नै रहेको हुन्छ। यो चिज छोडिनुपर्छ, यो चिज छोडिनुपर्छ। कसैलाई इस्तेमाल गरेर कसैलाई ढाल बनाएर आफ्नो दुनो सोझाउने राजनीति बन्द गर्नुपर्छ। यो बन्द हुनुपर्छ, नत्र भने यो गाउँ उन्नति हुँदैन, विकास हुँदैन, यहाँ रोजगार पाउँदैन। यस्तो चिजहरूले आज भारतीय जनता पार्टी होस् या टिएमसी होस्, चाहे कङ्ग्रेस होस् या सिपिएम होस्, सबैलाई अपिल, मेरो अपिल, किनभने कमानमा दुई पात एक सिरो टिपेर आफ्नो घर गृहस्थी चलाउनु पर्छ। दुई पात एक सिरो नटिपिकन आफ्नो चुलो जल्दैन, आदिवासीको गोर्खाको चुलो जल्दैन, राजवंशीको आज बोडोको आज चुला जल्दैन। अगर यो चुला जल्दैन भने हामीले यो चुला जलाउनुको लागि आज यो कमानमा मिनिमम वेजेस लागू किन गर्न सक्दैनौँ त? कमानको श्रमिकको लागि आज किन बोल्न सक्दैनौँ? कमानको रोजगारको लागि किन बोल्न सक्दैनौँ? 252 रुपियाँमा आज जिन्दगी काट्नु भनेको त आज धिक्कार हो। आज त्रिपुरामा होस्, आसाममा होस्, 400 भन्दा अधिक मिनिमम वेजेस छ, 500 को लगामा आज मिनिमम वेजेस छ। तर बङ्गालको आज यो डुवर्समा, दार्जिलिङ पहाडमा जति पनि आज टी गार्डन छ, किन चाहिँ आज मिनिमम वेजेस लागू हुँदैन? किन हुँदैन आज भन्नुहोस् त? सबै प्रान्तमा आज मिनिमम वेजेस लागू भएर उहाँले हेल्दी आज उहाँले पैसा पाउँछ, खर्चो पानी पाउँछ। तर डुवर्स र पहाडमा आज किन चाहिँ यस्तो प्रकारको हुँदैन? हामी सिधा छौँ, आदिवासी सिधा छौँ, हामी गोर्खा सिधा छौँ, यहाँ राजवंशी सिधा छौँ, यहाँ बोडोहरू सिधा छौँ, यहाँको हरेक मानिसहरू आज सिधा छौँ। त्यसले गर्दाखेरि उहाँले एडभान्टेज लिएर आज काम गर्छन्, एडभान्टेज लिएर आज राजनीति गर्छन्। यो सबै कुरोले गर्दाखेरि आज यहाँको कमानहरू बन्द भयो, कमानहरू खतम भएर गएको छ, खोल्ने प्रयास छैन, यहाँ कमान खोल्ने प्रयास छैन, सञ्चालन गर्ने प्रयास छैन। किनभने उहाँहरूले कमान बन्द भएपछि यो कमानबाट आज जुन प्रकारको भोलिको दिनमा यहाँको हरेक सिस्टमहरूबाट पाउनुपर्ने अधिकारहरू सरकारको तौरबाट पाएका हुन्छन्, सरकारले पाएका हुन्छन्। त्यसले गर्दाखेरि आज कमान खोल्नु मान्दैनन्। पहाडमा त झन् झालमुरी कम्पनी लिएर आज पति आएको समयमा आज खोल्छन्, पति जब बन्द हुन्छ त्यो कमान पनि बन्द हुन्छ। यस्तै प्रकारले यो डुवर्सको एरियाहरूमा पनि यस्तै प्रकारले राजनीति भइरहेको छ। म अपिल गर्न चाहन्छु हाम्रो लक्ष्मण सुब्बाज्यूलाई, गर्व गर्नुपर्छ आज तुलसीपाडाको यो वरिपरिको जनताले। आज लक्ष्मण लिम्बू चाहिँ हार्यो भने लक्ष्मण लिम्बू मात्र हार्दैन, बिमल गुरुङ मात्रै हार्दैन, यहाँ राई पनि हार्छ, गुरुङ पनि हार्छ, शेर्पा पनि हार्छ, तामाङ पनि हार्छ, भोटिया पनि हार्छ, राई पनि हार्छ, देवान पनि हार्छ, याखा पनि हार्छ, कामी दमाई सार्की पनि हार्छ, आदिवासी पनि हार्छ, सबै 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 हार्छ। It's the first time Nepali candidate, Gorkha candidate Laxman Limbu आज यो जग्गामा मादरीहाटको सिट पाएका छौँ। यहाँ हरेक आज टिएमसीको दाजुभाइले पनि उहाँलाई सपोर्ट गर्नुपर्छ, हरेक सिपिएमका क्यान्डिडेट आज मानिसले पनि उहाँलाई सपोर्ट गर्नुपर्छ, कङ्ग्रेसको दाजुभाइ दिदीबहिनीले पनि सपोर्ट गर्नुपर्छ। किनभने लक्ष्मण लिम्बू गोर्खा क्यान्डिडेट हो, तिम्रो दाजु हो, काका हो, मामा हो, पुजै हो। मलाई लक्ष्मण लिम्बूलाई यहाँ ल्याउनुमा कति फर्को पर्यो। यहाँका एमपी महोदयसँग पनि धेरैभन्दा धेरै सङ्घर्ष गर्नु पर्यो, यहाँको धेरैभन्दा धेरै बीजेपीका नेताहरूसँग पनि सङ्घर्ष गर्नु पर्यो। तर भाग्यवश हामीले यहाँ लक्ष्मण लिम्बूलाई ल्याउन सक्षम भयौँ। अब लक्ष्मण लिम्बू यहाँ आएपछि तपाईँले याद गर्नुपर्छ, तपाईले भारतीय जनता पार्टी मात्र हेर्नु हुँदैन, टिएमसी मात्र हेर्नु हुँदैन, यहाँ सीपीएम मात्र हेर्नु हुँदैन, कङ्ग्रेस मात्र हेर्नु हुँदैन। हाम्रो अस्मिता र अस्तित्व बाँच्नको लागि लक्ष्मण लिम्बूलाई तपाईले भोट हाल्न पर्छ कमलको चिनोमा। यसै कारणले तपाईले आज म तपाईलाई आह्वान गर्न आएको, अपिल गर्न आएको, तपाईहरुको घरको दाजु भाइ काका मामा आज लक्ष्मण लिम्बूलाई जितेर गएपछि बिमल गुरुङले के पाउँछ भन्ने उद्देश्य कहिले पनि राखेको छुइनँ मैले। मेरो उद्देश्य भन्ने कुरो चाहिँ, मेरो चाहना भन्ने कुरो चाहिँ लक्ष्मण लिम्बूलाई जिताएर पठाउँदाखेरि चाहिँ आज मैले के पाउँछु? आज हामीले भारतीय जनता पार्टीको पक्षबाट नेपाली क्यान्डिडेटहरू 5 जना पाएका छौँ। यो 5 जना क्यान्डिडेटलाई जिताएर पठाउँदाखेरि चाहिँ हामीले के पाउँछौँ? मैले के पाउँछु? तपाईँले के पाउनुहुन्छ? डुवर्सवासीले के पाउनुहुन्छ? पहाडवासीले के पाउनुहुन्छ भन्दाखेरि चाहिँ भारतका गृहमन्त्री अमित शाहज्यू, भारतका गृहमन्त्री अमित शाहज्यू जोसँग चाहिँ मेरो दुईटा मिटिङ भयो, दुईपल्ट मेरो मिटिङ भयो। मैले पनि चाहेको थिएँ योपालि भारतीय जनता पार्टीलाई सपोर्ट नगर्नुपर्ने भन्ने कुरा मैले सोचेका थिएँ। म गर्दिनँ भारतीय जनता पार्टीलाई भनेर सोचेको थिएँ। तर भारतका गृहमन्त्रीले उहाँले बोलाएर हाम्रो समस्याको विषयहरू बुझ्नुभयो, समस्याको विषयहरू जान्नुभयो। उहाँलाई स्पष्ट रूपमा हामीले पहाड तराई डुवर्समा जो अघिका दिनमा हामीले 396 मौजालाई अन्तर्भुक्त गर्नको लागि जुन विषयहरू दस्तावेजहरू दिएका थिए, सँगसँगै यहाँका आदिवासीका भाषा संस्कृत कलाहरू, यहाँका बोडोहरूको कला भाषा संस्कृतहरू, यहाँको राजवंशी सबैको भाषा संस्कृतको लागि सबै कुरोहरूको लागि हामीले कुरा राखेका छौँ। यो चिजहरूको लागि राखेपछि उहाँले भन्नुभएको छ, हामी पहाड तराई डुवर्सलाई नर्थ इस्टको बेस्ट अफ the best, north इस्टको सबैभन्दा राम्रो भन्दा राम्रो संवैधानिक व्यवस्था हामी दिन्छौँ, नर्थ इस्टको सबैभन्दा राम्रो भन्दा राम्रो व्यवस्था दिन्छौँ पहाड तराई डुवर्सलाई मिलाएर भनेर उहाँले भन्नुभएपछि हामीले नानीको बेहोरा गर्नु भएन, सानो नानीको बेहोरा गर्नु भएन। केही चिज खोसी दिँदाखेरि, केही चिज नदिँदाखेरि रुएर दङ्गाएर आज लम्पचार परेर दङ्गाएर आज हामीले गर्नु भएन। हामीले उहाँले भनेको, भारतका गृहमन्त्री भनेको, भारतका प्रधानमन्त्रीको सेकेन्ड म्यान उहाँको पक्षबाट हामीलाई पहाड तराई डुवर्सलाई बेस्ट अफ the best संवैधानिक व्यवस्था हामी दिन्छौँ भनेर उहाँले घोषणा गरिसकेपछि हामीले रुन्चे बेहोरा गरेर होइन हामी मान्दैनौँ भनेर भन्नु होइन। हामीले सोच्यौँ हाम्रो लाइफमा, मेरो लाइफमा 40 वर्ष भयो मैले पोलिटिक्स गरेको, 1986देखिको आजसम्म 40 वर्ष भयो। यो 40 वर्षको अन्तरालमा डुवर्सवासीलाई म रिक्वेस्ट गर्न चाहन्छु, अपिल गर्न चाहन्छु, यो 40 वर्षको यात्रामा मैले मेरो लागि कहिले पनि भोट माग्न कसैको घरमा गइनँ। यो 40 वर्षभित्रमा मैले मलाई एमपी र एमएलए बनाऊ भनेर मैले कहिले पनि भोट माग्न गइनँ। बाउ आमा हो, दाजुभाइ दिदीबहिनी हो, मैले भोट मागे भने आज कसैको लागि मागे, आज लक्ष्मण लिम्बूको लागि माग्दैछु, मनोज टिकाको लागि मागे, विशाल लामाको लागि मागे, विल्सन चम्पामारीको लागि मागे, आज जोन बार्लाको लागि मागे, एसएस आरको लागि मागे, आज मैले सँगसँगै राजु विष्टको लागि मागे, जसवन्त सिंहको लागि मागे, आज डाक्टर हर्कबहादुर छेत्रीको लागि, आज रोहित शर्माको लागि, सरिता राईको लागि, अमर राईको लागि मैले भोट मागे। तर बिमल गुरुङको लागि भोट मैले कहिले पनि मागेको छुइनँ दाजुभाइ दिदीबहिनी हो। म स्वार्थको राजनीति गर्ने नेता नै होइन, म कमानको श्रमिकको छोरा हो, म कमानको च्यागाडा खाएर हुर्केको छोरा हो, म कमानको चियापत्तीको चेगाडा खाएर हुर्केको छोरा हो। मैले आफ्नो स्वार्थको राजनीति गर्ने कहिले पनि सोचिनँ, कहिले पनि सोचिनँ। त्यसले गर्दा 40 वर्षको यात्रामा मैले मेरो लागि भोट मागेर कहिले पनि मलाई भोट दिनुहोस् भन्न चाहिनँ। र आज पनि म लक्ष्मण लिम्बूको लागि भोट माग्न आएको हो, मैले मेरो स्वार्थको लागि आएको होइन। मेरो स्वार्थ छ भने मेरो स्वार्थ रहन्छन् भने मैले यो टोपी बचाउनु पर्छ। मेरो स्वार्थ यो हो, मेरो स्वार्थ यति मात्र हो, मेरो टोपी र दाउरा सुरुवाल चौबन्दी चोलो बचाउनु पर्छ। मेरो स्वार्थ यति मात्र हो। नत्र भने तपाई भोलिको दिनमा मेचीको बगरमा हुँदाखेरि, मेचीको बगरमा तपाई भोलिको दिनमा हुँदाखेरि यो मैले भनेको कुराहरू अहिले सुन्न भएन भने, बुझ्न भएन भने तपाईलाई धेरै गाह्रो पर्छ, धेरै साह्रो पर्छ। त्यति बेला लिस्ट लिएर त्यो टिएमसी को हो चाहिँ मेचीमा नबस, त्यो चाहिँ कङ्ग्रेसको हो भने यतापट्टि बस, त्यो चाहिँ सिपिएमको हो भने चाहिँ उतापट्टि बस भन्दैन, भन्दैन। गोर्खा गोर्खा, नेपाली नेपाली, एउटै खुड्किलो सोच छ कि यिनीहरू विदेशी हो, यिनीहरू विदेशी हो, यो क्याटेगोरीमा हेर्छ। त्यसले गर्दाखेरि आजसम्म मैले लडेको विषयहरू चाहिँ यसै कारणले गर्दा हो दाजुभाइ दिदीबहिनी हो। त्यसले गर्दाखेरि पहाड तराई डुवर्सको बेस्ट अफ the best संवैधानिक व्यवस्था ल्याउनु पर्छ भन्दाखेरि यो 40 वर्षको यात्रामा 2009मा चट्टानमा कमलको फुल फुलाउने गोर्खा जनमुक्ति मोर्चा हो। थाहा छैन तपाईँले? अहिले भारतीय जनता पार्टीको मण्डलहरू, उपमण्डलहरू, लिडरहरू सुन्नु, याद गर्नु, बङ्गालमा एउटा पनि सिट जित्न सकेका थिएनन्। बङ्गालमा कमलको फुल फुलाउने चाहिँ गोर्खा जनमुक्ति मोर्चा हो। अनि गोर्खा जनमुक्ति मोर्चाले कमलको फुल आज 2009मा नफुलाएको भए 2014मा दुईटा हुन्थेन। त्यहाँबाट 2014मा 18वटा भयो, 14मा 9मा भएपछि 14मा दुईटा भयो। त्यहाँबाट 19मा जुन प्रकारले 18वटा जित्यो, त्यसै होइन, त्यसै होइन। त्यहाँबाट 24मा तपाईँले देख्नुभयो 12वटा जित्यो। गोर्खा जनमुक्ति मोर्चाले रोपेको वृक्षबाट हामीले कति दुःख गर्यौं, हातमा सोइला पस्यो, फरुवा चलायौँ, बेल्चा चलायौँ, कुटे चलायौँ हामीले। अनि यसरी रोपेको वृक्षले आज 12-15वटा आज एमपी दिन सक्षम भयौँ। यसरी दियौँ हामीले। तर दियोपछि अहिलेसम्म केही भएको छैन। नहुँदाखेरि मन दुखेको कुराहरू, मन दुखेको विषयहरू हो। त्यसले गर्दाखेरि आज हामीले भन्न चाहेको कमलको फुल हामीले फुलाएको छौँ है। अनि अब हाम्रो संवैधानिक व्यवस्था, बेस्ट अफ the best संवैधानिक व्यवस्था यो पहाड तराईमा ल्याउनु हो भने चाहिँ 2026मा बङ्गालमा भारतीय जनता पार्टीको सत्तामा ल्याउनु पनि गोर्खा जनमुक्ति मोर्चाले पुरा काम गरेको हुन्छन् भन्ने कुरोहरूमा आज गाउँ घर सहर बस्तीमा लागेर हामी भारतीय जनता पार्टीलाई सत्तामा ल्याउनु आज गइरहेका छौँ। सत्तामा ल्याएपछि फेरि तपाईँले याद गर्नुहोला, अघि मैले भने मान्छेको चोला भोलि होला कि नहोला, मान्छेको चोला भोलि कि नहोला, होला कि नहोला, जबसम्म छु कर्म गरेर देखाउनु पर्छ होला भन्ने कुरा। तपाईँहरू त नाच्नुहुन्छ भोलिको दिनमा, रमाउनुहुन्छ। भारतीय जनता पार्टीले आज जितेर गएपछि सबै कुरा आजको दिन पनि तपाईँले भुलिनुहुन्छ, मैले भनेको कुरा शब्द पनि भुलिनुहुन्छ। भुलिनु हुँदैन तपाईँले मैले भनेको कुरा। जितेर जाने जान्छन्, रमाउने रमाउँछन्, तर आफ्नो थलो चाहिँ आज पक्का हुनुपर्छ, आफ्नो जग्गा चाहिँ पक्का हुनुपर्छ, आफ्नो गाउँ चाहिँ पक्का हुनुपर्छ, मेरो आमाको सेक्युरिटी हुनुपर्छ, मेरो दिदीको सेक्युरिटी हुनुपर्छ, मेरो भाइ बहिनीको सेक्युरिटी हुनुपर्छ, मेरो युवा जमातको सेक्युरिटी हुनुपर्छ, बेकारी समस्याको समाधान हुनुपर्छ भन्ने कुरोमा आज लागेका छौँ।
यसै कारणले गर्दाखेरि भारतका प्रधानमन्त्री नरेन्द्र मोदीज्यू अनि अमित शाहज्यूले मेनिफेस्टो निकाल्नु भएको छन् कि हामी हाम्रो सरकार आएपछि हामी 55 दिनभित्रमा नै हामी कमानको मिनिमम वेजेस लागू गर्छौँ भनेर भन्नुभएको छ। बुझ्यो नि? उहाँले 45-50 दिनभित्रमा नै आज हामी मिनिमम वेजेस लागू गर्छौँ भन्नुभएको छ। अनि छोरी चेलीहरूलाई, प्रत्येक छोरीहरूलाई, आमाहरूलाई, दिदीहरूलाई, बहिनीहरूलाई पर हेड 3000 उहाँको ब्याङ्कमा हामी हालिदिन्छौँ भनेर पनि दिनु भनेको छ। बुझेन? युवाहरूलाई पनि यसरी नै भन्नुभएको छ, हामी युवाहरूलाई पनि बेकारी नानीहरूलाई, छोराछोरीहरूलाई चाहिँ आज जबसम्म उहाँको खुट्टामा उभिँदैनन् तबसम्म उहाँलाई 3000 गरेर हामी दिन्छौँ भन्ने कुराहरू राख्नु भएको छन्। हिजो पनि यहाँनिर सिलगढीको कावाखाली ग्राउन्डमा उहाँले भन्नुभयो, यो चिजहरू आज भारतीय जनता पार्टीको हैसियतबाट भएका छन्। कमानको आज हामी लिस्ट उठाउँदैछौँ। सम्पूर्ण डुवर्समा कमानहरू कतिवटा बन्द छ। दार्जिलिङको त अहिले मैले भर्खर मात्र यहाँनिर पठाउँदै थिएँ। इमिडिएटली उहाँले कमानलाई कसरी अब खुलाउनुपर्छ भन्ने कुरोहरूमा उहाँले धेरैभन्दा धेरै काम गर्नु हुँदैछ। मैले दार्जिलिङको त लिस्ट मैले अहिले भर्खर मात्र पठाएँ। अब भारतीय जनता पार्टीका दाजुभाइ दिदीबहिनीहरूले जो चाहिँ मण्डलहरू छ, तपाईँहरू जो चाहिँ आज तपाईँले काम गर्नुहुँदैछ, पार्टीका क्याडरहरूले जति पनि कमानहरू बन्द छन्, यो कमानहरू बन्द भएको तपाईँहरूले लिस्ट रेडी गर्नुपर्छ। किनभने कमान खोलिनुपर्छ, मिनिमम वेजेस लागु हुनुपर्छ। कमान खुल्लिएपछि, मिनिमम वेजेस लागु भएपछि बेङ्गलोर मेरो दिदी जान्दैन, मेरो काकी जान्दैन, आमा जान्दैन, दाजु जान्दैन, छोराछोरी जान्दैन, यहीँ नै बसेर काम गरेको हुन्छन् भन्ने कुरोहरूमा आज हामी लागि परेको छौँ। यसै कारणले भारतीय जनता पार्टीको दृष्टिकोणबाट आज यो भइरहेको छ। सबैलाई म अपिल गर्न चाहन्छु मेरो दाजुभाइ दिदीबहिनीलाई, अघि पनि मैले भने, लक्ष्मण लिम्बू चाहिँ आज तपाईँ सम्झिनुहोस्। लक्ष्मण लिम्बू चाहिँ टिएमसीको भाइले लक्ष्मण लिम्बू चाहिँ म भनेर सम्झिनुहोस्। कङ्ग्रेसका दाजुभाइले लक्ष्मण लिम्बू चाहिँ म भनेर सम्झिनुहोस्। सिपिएमको दाजुभाइले लक्ष्मण लिम्बू चाहिँ म हो भनेर सम्झिनुहोस्। किनभने तपाईँले लक्ष्मण लिम्बूलाई पाएको छ। लक्ष्मण लिम्बूलाई पाउनु भनेको चाहिँ भोलिको दिनमा बेस्ट अफ the best संवैधानिक व्यवस्था यो पहाड तराई डुवर्सले पाउनु हो। बुझ्नुभयो? पहाड तराई डुवर्सले बेस्ट अफ the best संवैधानिक व्यवस्था पाउनु हो। त्यसले गर्दाखेरि योपालि मन बनायो, बङ्गालले मन बनायो, बङ्गालको गाउँ घर सहर बस्तीले मन बनायो। किनभने बङ्गालमा डेभलपमेन्ट उन्नति छैन, माफियाको राज छ आज, माफियाको राज छ आज। विकास भन्ने कुरोमा आज रोडा बलुवा र आज डोलमा बेचेर आज राजनीति गर्ने यस्तो प्रकारको सरकार छ। त्यसले गर्दाखेरि यो सरकारले कहाँ कमानको मजदुरलाई हेर्छ, कहाँ बेकारी समस्याको समाधानलाई हेर्छ, कहाँको यहाँ हाम्रो भाइ बहिनीलाई हेर्छ। हेर्छ भने दुई चारजना लिडरहरू जसलाई चाहिँ चलाउनु सजिलो, इन्भेस्ट गर्नु सजिलो, इस्तेमाल गर्नु सजिलो, यस्तोलाई गर्छ। कमानको मजदुरलाई गर्दैन, कमानको श्रमिकलाई गर्दैन, यहाँको फरेस्ट बस्तीलाई गर्दैन, यहाँको सिन्कुनावासीलाई गर्दैन। त्यसले गर्दाखेरि तपाईँहरूले बुझ्नु जरुरी छ दाजुभाइ दिदीबहिनी हो। हामी यत्रो टाढोबाट आएर पनि आज यहाँ भाषण गरिरहेको छौँ। कतिजनाले त बिमल गुरुङ आउनु हुँदैन भन्ने पनि मन्तव्य राख्यो। कतिजना मान्छेले बिमल गुरुङ आउनु हुँदैन भन्ने कुरा राख्यो। हेर्नुहोस्, तपाईँले रोक्दा पनि नरोक्ने बिमल गुरुङ, तपाईँको हुरी बतासले छेक्दा पनि बिमल गुरुङलाई छेक्नु सक्दैन। मैले अघि भनेको छु, डुवर्स चाहिँ मेरो मुटु हो, यो हार्ट हो भने मेरो शरीरमा नै रहन्छ।
डुवर्स मेरो शरीरमा रहन्छ। मतलबको लागि भन्दैछौ तिमीले, व्यक्तिगत स्वार्थको लागि भन्दैछौ, निजी विषयको लागि भन्दैछौ। अगर तिमीले त्यस्तो रोल गर्छौ भने 2029 मा म तिमीलाई देखाइदिन्छु, याद गर्नु। किनभने मलाई यहाँको दुनो सोझाएर मैले भात खानु छैन, यहाँको पोलिटिक्स गरेर मैले भात खानु छैन, मलाई यहाँको सेवा गर्नु छ। अघिका दिनमा पनि मैले यो क्षेत्रमा डुवर्सको प्रत्येक गाउँ सहर सहर बस्तीमा जितेमा यो चिज आज गाप्न सकेनन्, तर पनि मैले नहुँदा नहुँदा पनि मैले यहाँनिर गोर्खा भवनहरू बनाएँ, मैले समाज घरहरू बनाएँ, बोरिङ पानीको बोरिङहरू बनाइदिएँ, आज गुम्बा बनाइदिएँ, आज मन्दिर बनाइदिएँ। मैले यहाँको हरेक कुरोलाई आज मैले गरेँ। आजसम्म मैले तपाईँलाई वचन दिएको यहाँको गरिबको छोराछोरीहरू आज म पढाउँछु भन्ने एउटा बाचा गरेको थिएँ। त्यो समयदेखि आजसम्म पनि यो चुवापाडाको नानीहरूलाई सोध्नु, अहिले पनि मेरो स्कुलमा ती नानीहरू पढ्ने गर्छन्। मैले कहिले पनि वादा तोडिनँ, कहिले पनि मैले वादा तोडिनँ। मैले लिडर बनाएँ, आज नेतृत्व बनाएँ, तर नेतृत्व बनाएपछि डोलोमाइटको नेतृत्व बनाएको जस्तो भयो, बलुवाको माफिया बनाएको जस्तो भयो, यहाँको दुई नम्बरी धन्दा गर्ने लिडर बनाएको जस्तो भयो। त्यसले गर्दाखेरि मेरो पार्टीमा धेरै डिस्प्युट भयो, धेरै डिस्प्युट भयो। यो चिजले आज गोर्खा जनमुक्ति मोर्चाको पार्टीलाई खायो। तर हेर्नुहोस्, गोर्खा जनमुक्ति मोर्चाको पार्टीलाई खाएर तिमीले सोच्नु, मैले मलाई नै खाएको भनेर सोच्नु, मैले मलाई नै खाएको सोचेको हुनुपर्छ। किनभने भारत देशमा आज पहिचानको निम्ति हामीले काम गर्दैछौँ, पहिचानको निम्ति। त्यसै होइन, गथी छाडा प्रकारले राजनीति गरेको होइन मैले, मेरो निजी स्वार्थको लागि राजनीति गरेको होइन मैले। यहाँको नेतृत्व वर्गहरूले, एमएलएहरूले आज सोच्नु, तिम्रो निम्ति आज म त अन्नदाता हो, तिम्रो निम्ति चाहिँ आज तिम्रो घर गृहस्थी चलाउनुलाई आज मैले आइसोतको रूप बनेको म नभएको भए चिलिम, म नभएको भए चिलिम। लक्ष्मण लिम्बूज्यू, तिमीले पनि त्यो बेहोरा नगर्नु। मैले उहाँको सिधापन हेरेर मात्र उहाँलाई अपिल गरेको। सिधापन बुझ्यो नि, भोलापन। फेरि त्यो अहिलेको एमपीहरू एमएलएहरू जस्तै दुई नम्बरी भयो भने चाहिँ I'm sorry हुन्छ नेक्स्टमा। थुप्रो काम गर्नुपर्छ, डुवर्सको थुप्रो काम गर्नुपर्छ, मेरो आमाको काम गर्नुपर्छ, मेरो भाइको काम गर्नुपर्छ, मेरो दाजुको काम गर्नुपर्छ, मेरो छोराछोरीको काम गर्नुपर्छ, रोजगारको लागि काम गर्नुपर्छ। यसैको निम्ति आज तिमीलाई पठाएको हौँ हामीले। अवश्य तिमी विजय हुन्छौ, यो भगवान ईश्वरलाई अवश्य तिमी विजय हुन्छौ। मेरो सन्तानले विजय गराउँछ, या राजवंशीले, कोचे मेचे रावाले आज तपाईँलाई विजय गराउँछ, आदिवासीले विजय गराउँछ, गोर्खे सन्तानले त 100मा 100% तपाईँलाई भोट हालेर जिताउँछ, जिताउँछ। तर जिताएर पठाएपछि तपाईँको कर्म हुन्छ डुवर्सको हरेक गरिबको सेवा गर्नु तपाईँको कर्म हुन्छ, धर्म हुन्छ। हामीलाई फर्केर पनि नहेर्नुहोस्, हामीलाई फर्केर पनि नहेर्नुहोस्, तर डुवर्सवासीलाई हेर्नुहोस्, डुवर्सको प्रत्येक मानिसलाई हेर्नुहोस्। तपाईँलाई माया सम्झनाको लागि आज तपाईँलाई पठाएको हुन्छ, बुझ्यो नि? त्यसले गर्दाखेरि कर्म नै सबैभन्दा ठुलो कुरो हो। तिमी पनि नाङ्गै आएको, म पनि नाङ्गै आएको हो। तिमी पनि नाङ्गै आएको, म पनि नाङ्गै आएको। लिएर जानु छैन हामीले, ब्याङ्कमा भएको पैसा लानु छैन, बनाएको घरमा घरहरू बक्सामा हालेर लानु छैन, राम्रो राम्रो लुगाफाटा लगाएर जानु छैन हामीलाई। भगवानले नाङ्गै पठायो, नाङ्गै जान पर्छ।
तर कर्म चाहिँ छोडेर जान पर्छ, कर्म चाहिँ छोडेर जान पर्छ। यो कर्मको लागि आज हामीले नेतृत्व बनाएको हुन्छौँ, यो कर्मको लागि आज हरेक लिडरलाई बनाएको हुन्छौँ। यो कर्म चाहिँ हामीले छोडिराख्न पर्छ। तपाईँको नाता नातिनीले, तपाईँको हरेक साना भोला भालाले भोलिको दिनमा मेरो बाजेले यो गरिदिइराख्यो, मेरो बाजेले यो गरिदिइराख्यो, बाजेले यो काम गरिराखिदियो भनेर उहाँले गर्व गर्न सकोस्। तपाईँ मर्दाखेरि, म मर्दाखेरि, लासको पछाडि धुप बोकेर हिँड्दाखेरि पनि यो लक्ष्मण लिम्बूले चाहिँ हाम्रो निम्ति यो काम गरेको थिए, उहाँलाई हामी एकदम गर्व गर्छौँ भन्ने होस्, गर्व गर्छौँ भन्ने कुरो होस्। यसै कारणले गर्दाखेरि बङ्गालको डरलाग्दो शासन प्रणालीलाई पनि आज हुरी बतास, आज पीर मार्ग हुँदाखेरि पनि मैले कहिले पनि नडगाइकन आज मैले जातिको निम्ति सङ्घर्ष गरेका व्यक्ति हो, माटोको निम्ति सङ्घर्ष गरेको हो। मेरो छोरीले आज निधारमा गोली खाएको छ, मेरो नानीले आज छातीमा गोली खाएर अन्डा भुँडी निक्लेको छ। यसको सपनालाई साकार बनाउनलाई आज मैले सङ्घर्ष गरेको दाजुभाइ दिदीबहिनी हो। त्यसै होइन, त्यसै होइन, सङ्घर्ष मैले गरेका हुँ। हेर्नुहोस्, मैले भात खानुलाई पोलिटिक्स गरेको होइन। मैले मेरो छोराछोरीलाई आज पढाउनुलाई, लेखाउनुलाई, आज मजा गराउनुलाई मैले पोलिटिक्स गरेको होइन। मैले पोलिटिक्स गरेको हो भने मेरो चिया श्रमिकको लागि, चियामा खट्ने मेरो दिदीबहिनीको लागि सङ्घर्ष गरेको हो। त्यसले गर्दाखेरि हामी सबै नै एक भएर हामी अगाडि बढ्नुपर्छ भन्ने विषय आज यहाँ मैले राख्न चाहेको। तपाईँको माया स्नेह आज पाएका छौँ, माया स्नेह पाएका छौँ। यो माया स्नेह सदा सर्वदा रहिरहोस्। मैले भनेको छु, यो गाउँमा कुनै प्रकारको असुविस्ता छ भने, तपाईँको कुनै पनि घरको, गाउँको, समाजको केही पनि असुविस्ता छ भने लक्ष्मण लिम्बूलाई तपाईँले भन्नु गाह्रो छ भने बिमल गुरुङलाई भेट्नुहोस्। तपाईँले बिमल गुरुङलाई भेट्नुहोस्। अवश्य तपाईँहरूलाई म माया गरेका हुन्छु, अवश्य तपाईँहरूलाई माया गरेका हुन्छु। किनभने मैले अघि भने नाङ्गै आएको नाङ्गै जानु छ, मैले केही लिएर जानु छैन। यसलाई म काम गर्छु। नत्र भने मेरो छोराछोरीहरू अहिले लथालिङ्गै छ, काम नपाएर, रोजगार नपाएर, उहाँहरूले पढेर लेखेर पनि आज फ्रस्ट्रेसन भयो, फ्रस्ट्रेसन, आमा फ्रस्ट्रेसन भयो, सेन्तेरम खाएर घुम्ने बाध्यता बनायो। छोराछोरीको पिरले आमाले सेन्तेरम खाएर आज घुम्ने व्यवस्था भयो आज। अनि आमाको सेन्तेरम खाएको फ्रस्ट्रेसन हेरेर मेरो छोरा आज कलिला छोरा कलिला छोरीले आज ड्रग्स सेवन गरेर हिँड्ने प्रयास भयो। यो चिजहरू आज लिडरले बुझ्नुपर्छ, यो चिज नेतृत्व वर्गले बुझ्नुपर्छ। मेरो छोरा छोरीहरू आज फ्रस्ट्रेसन मुडमा किन ड्रग्स भएर घुम्दैछ, किन बेहालत भएर घुम्दैछ, यो अवस्था चाहिँ हाम्रो लिडरसिपले बुझेको हुनुपर्छ। अगर यो चिज बुझेन भने धिक्कार हुन्छ है, धिक्कार हुन्छ, धिक्कार हुन्छ। त्यसले गर्दा आज हिजो मात्र हामी भारतका प्रधानमन्त्री नरेन्द्र मोदीज्यूसँग हामीले स्टेज सेयर गरेका थियौँ, तपाईँले देख्नुभयो होला, बुझ्यो नि। मलाई त पहाडको मान्छेले बिमल गुरुङ सक्यो त भन्छ। बिमल गुरुङ त एज it is हो, एभरग्रिन एज it is. अहिले 62-63 वर्ष पुग्यो, एज it is, बुझ्यो नि। अझै अझै तपाईँले एज it is देख्नुहुन्छ। मेरो कर्म फत्य गर्नुपर्छ। महाकाल बाबाको आशीर्वाद, सिन्चेलका सिंहदेवीको, यहाँको देवी देउरालीको आशीर्वाद, यसलाई लिएर काम गर्नुपर्छ। त्यसले गर्दाखेरि उहाँलाई नबिर्सिनुहोस् ल। कमलको फुल छ, बुझ्यो नि। यो कमलको फुलमा भुल चाहिँ नगरिदिनुहोस्। यो कमलको फुलमा मा सरस्वती माताको बास हुन्छ, मा लक्ष्मी माताको, मा दुर्गाको बास हुन्छ यो, बुझ्यो नि। यसमा देवी देउरालीको बास हुन्छ। अनि देवी देउरालीको बास हुने जग्गामा तपाईँले माया गर्नुपर्छ, सम्झना गर्छ। यही चिजहरू तपाईँलाई राख्न चाहन्छौँ। धेरै कुरा नगरौँ, सबैलाई धन्यवाद छ।
उहाँलाई माया गरिराख्नुहोस्, बुझ्यो नि। आज हाम्रो एनपी साहब आउनु भएन, कतै मसँग त रिस छैन र, नगरिदिनुहोस् है हजुरले पनि। कुनै समय त म पनि दाता थिएँ, अब माता भएर आउला जस्तो भइसक्यो। किनभने भोलिको दिनमा पनि इलेक्सन आउँछ, बिमल गुरुङ जति बेला पनि तपाईँहरूको यादगार हुन्छ। विशाल भाइले पनि सम्झिनु, विशाल भाइले पनि सम्झिनु, कालचिनीका हाम्रा विशाल भाइले पनि बिमल गुरुङ आयो भने त हार्छ अरे भन्ने कुरा नसम्झिनु। किनभने जेसुकै भए पनि मेरो अलिकति भए पनि 10-15 हजार भए पनि भोट छ। कतै 10-15 हजार मानिसलाई लो है योपालि त हामीलाई त यस्तो पो भन्यो भनेर भोट नहालै भन्नु पनि सक्छु म, बुझेँ नि। त्यसले गर्दाखेरि नभन्नु, जित्नुपर्छ हाम्रो छोराले, विशाल लामाले जित्नुपर्छ, लक्ष्मण लिम्बूले जित्नुपर्छ, भरत छेत्रीले जित्नुपर्छ, नमन राईले जित्नुपर्छ, आज सोनाम लामाले जित्नुपर्छ। अनि नर्थ बेङ्गालको सबै एरियामा सिटहरूमा विजयी हुनपर्छ। अनि बङ्गालमा 150 क्रस गर्नुपर्छ, 150 क्रस भएपछि त्यस पश्चातको रणनीति रणकौशलहरू चाहिँ राम्रो भएर जान्छ। यही चिजहरू तपाईँहरूलाई मैले राख्न चाहेको थिएँ। सबै धन्यवाद, सबैलाई शुभकामना छ। एकताल उठेर जय गोर्खा र जय गोर्खाल्यान्डको नारा लगाइदिउँ न हौ। यो पहाड कन्दलाहरू, यहाँको देवी देउरालीहरू, उहाँको हरेक चराचरिङ्गी पनि आज बास बसेको छ भने एकछिन उठेर एकछिन बास बसेको छ भने पनि एकछिन तपाईँहरू यो कुरा सुनेर गइदिनु चराचरिङ्गले। जय गोर्खा,
जय गोर्खा,
जय गोर्खा,
जय गोर्खा,
जय जोहार,
जय जोहार,
जय जोहार,
जय जोहार,
भारत माता के, भारत माता के, वन्दे वन्दे वन्दे, जय गोर्खा।
भारत माता जय, मातरम, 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 जय गोर्खा।
एउटा चिज चाहिँ भुलिनु हुँदैन, जय गोर्खाल्यान्ड,
जय गोर्खाल्यान्ड,
जय गोर्खाल्यान्ड।
जय गोर्खाल्यान्ड।
हवस् त, धन्यवाद। तपाईँ सबैलाई मेरो दुई शब्द यतिमै समाप्त गर्न चाहन्छु। धन्यवाद।
विधानसभा चुनाव।
धन्यवाद।